Powered by Nepal's number one brand, JCB.
दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम यसो गरे कसो होलामा। दर्शकवृन्द, म यो अहिले जामात्रोच्चको मातृभाग अथवा सामान्य यहाँको भाषामा जामाचो अर्थात् नागार्जुनको टप्पुमा माथि बसिरहेछौँ। यो स्तूपको अगाडि म उभिरहेछु। यही ठाउँ हो जुन ठाउँमा विपश्वी बुद्ध आउनुभयो र यहाँ आएर चाहिँ ध्यान गर्नुभयो। यो विहङ्गम दृष्टिहरूले यहाँको वातावरण उहाँ यति प्रभावित हुनुभयो, यो ठाउँमा लामो समयसम्म तपस्या गर्नुभयो। यो उपत्यका, काठमाडौँ उपत्यका पहिला विशाल ताल अनि तालहरूको समूह थियो। लामो समयपछि मञ्जुश्रीले यो चोभारको गल्छी जुन काट्यो, त्यसपछि यो पानी बगेपछि यो मानव सभ्यता यत्रो चाहिँ यो भएको मानव सभ्यता भएको। यो जुन उच्च पर्वतहरू तपाईँ हेर्नुहुन्छ, यो यति आकर्षक ठाउँ, यति लावण्य ठाउँ, यति यो ऊर्जाको केन्द्र हो। जति पनि ट्राभलर्सहरू यो चाहिँ टिबेटतिर जाने, टिबेटबाट भारततिर जानेहरू यहाँ आइसकेपछि मोहित हुने र यहीँ बस्ने, यो सभ्यताको लागि योगदान गर्ने, यही ठाउँमा ध्यान गर्ने, यो ठाउँमा चाहिँ म उभिरहेछु। यो नागार्जुनको उच्च भूभागमा यो स्तूपको अगाडि म उभिरहेछु। यो यस्तो इतिहास भएको ठाउँ, इतिहासको सुरुवात भएको, सभ्यताको सुरुवात भएको ठाउँ, जुन ठाउँमा विपश्वी बुद्धले चाहिँ ध्यान गर्नुभयो। यो वरिपरि वनहरू छ, प्रोटेक्टेड जङ्गल छ। यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्र परेको छ। यो मानवहरूको चाहिँ गतिविधिको केन्द्र हुन सकेका छैन। वनहरू छन्, सुरक्षित वन छ, तर यही टप्पु पनि, यो इतिहास पनि कति धेरै थाहा नहोला र थाहा दिने प्रयत्न पनि भएको छैन। एउटा स्तूप छ, एउटा चाहिँ अनवान्टेड म भन्छु, एउटा चाहिँ यसलाई छोपिने गरी एउटा अर्को चाहिँ घ्याङ जस्तो बनाएको छ, एउटा चाहिँ सामान्य पार्टी छ। यहाँ पानीको प्रबन्ध छैन, ओत लाग्ने ठाउँ छैन, टोयलेट छैन, सप छैन, मानव गतिविधि गर्ने अरू केही पनि छैन र यसरी चाहिँ हाम्रो इतिहासको रक्षा गर्न सकिरहेछ। दर्शकवृन्द, हामी एउटा नयाँ ठाउँतिर गइरहेछौँ। यहाँ एउटा चाहिँ फ्ल्याट ल्यान्ड छ, ठुलो फ्ल्याट ल्यान्ड छ। एकजना मित्र प्रस्ताव गर्नुहुन्छ, यसमा कमसेकम 50 मिटर अल्गो, 165 फिट अल्गो एउटा बुद्ध एकदम ध्यान मुद्रामा आशिष दिइरहेको, यो होल भ्यालीलाई सुख होस्, शान्ति होस्, मैत्री होस् भनेर एकदम ध्यान मुद्रामा बसिरहेको, अभय मुद्रामा बसिरहेको एउटा मूर्ति राख्ने प्रस्ताव गर्नुहुन्छ। एकदम विशाल खालको यो ठाउँतिर हामी जान्छौँ। दर्शकवृन्द, यो चाहिँ घाम लागेको बेला यो भ्याली, सिङ्गो काठमाडौँ भ्याली प्रशस्त देखिन्छ। अनि मित्रले प्रस्ताव गर्नुभएको ठाउँ, यो ठाउँमा यो अभय मुद्रामा बसिरहेको बुद्ध, अल्गो 165 फिटको यहाँ बुद्ध, जहाँ ठाउँबाट पनि यो भिजिबल हुन्छ। यसरी एकदम सबैलाई चाहिँ यो मैत्रीको सन्देश, शान्तिको होइन, समृद्धिको सन्देश दिइरहेको बुद्ध, खुसहालीको चाहिँ एउटा बुद्ध, यो ठाउँ उभिएर विशाल खालको बुद्धको चाहिँ प्रस्ताव गर्नुभएको छ। यो ठाउँ अहिले चाहिँ खासै प्रयोगमा आइरहेको छैन। यो ठाउँलाई चाहिँ एउटा बुद्ध उभिरहेको बुद्धको हामीले चाहिँ। दर्शकवृन्द, यो तपाईँले स्लोप हेर्दै हुन्छ नि, यो भिरालो छ, तर चाहिँ यो सबै बेडरक हो। यो कारणले यो एकदम मजबुत छ यो भूमि। यो तल जुन यो रुखहरू देख्नुहुन्छ त्यसको भन्दा अलिक तल त्यो पनि सिँगै काठमाडौँबाट चाहिँ टड्कारो देखिने एउटा चाहिँ ठाउँ छ, जुन ठाउँमा चाहिँ अर्को प्रस्ताव आएको छ, संसारकै सबभन्दा टलेस्ट एन्ड the biggest यो प्रेविल अथवा माने राख्ने, त्यो पनि एकदम गोल्ड प्लेटेड झलझलाकार भएको, जहाँबाट हेरे पनि यो हेर्नासाथ माने देखिने, घुमिरहेको माने देखिने, जसको टलकले यो विपश्वी बुद्धलाई सम्झाउने, जाउँ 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 हुने। र जाँदाखेरि यो चाहिँ आध्यात्मिक प्रश्न मात्र हुँदैन, यहाँ अक्सिजन ग्रहण गर्ने, हिँड्दाखेरि स्वास्थ्य तन्दुरुस्त हुने, यहाँको चराचुरुङ्गीको आवाज सुन्ने, यहाँका किरा फट्याङ्ग्राको आवाज सुन्ने, यहाँ जीवजन्तुहरू छन् कहीँ झल्याक झुलुक त्यो जीवजन्तु हेर्ने, कहिले यहाँ गुराँस फुल्छ त्योसँग चाहिँ रमाउने, यस्तो ठाउँ बन्न सक्छ। र यो होल उपत्यकाको निसासिएको चाहिँ काठमाडौँवासीहरू, धुवाँ धुलोमा बसिएकाहरू, साँझमा थाकिएकाहरू चाहिँ आउने एउटा केन्द्र बन्न सक्छ। र यसैमा एउटा प्रस्ताव भनेको यो सबैलाई आउनलाई यो एउटा ट्रेक गरेर आउने, हिँडेर आउने बाटाहरू छन्, तर एउटा केबल कार, अर्को केबल कारको एउटा सपना पनि आएको छ। यो केबल कारको बारे चाहिँ म एकजना मित्रलाई प्रस्तुत गर्छु, उहाँले यो कुरा राख्नुहुन्छ। उहाँले अनवरत रूपमा त्यो राजतन्त्र भएको बेलादेखि राजपरिवारको आह्वानमा यो सबै सपना साकार गर्ने भनेर चाहिँ प्रयत्न गर्नुभयो। यहाँको नक्सा बनाउनु भयो, डिजाइन गर्नुभयो, एस्टिमेट गर्नुभयो, खर्च जुटाउनु भयो र थुप्रो परिवारको आफ्नो चाहिँ सबै खर्चहरू गर्नुभयो उहाँले, त्यो पनि करोडौँमा। र 12 वर्ष भयो उहाँ अहिलेसम्म सफल भएको छैन यो काममा। कुनै न कुनै न्युमा हुन हुन आँटेको थियो, राजतन्त्रको अन्त्य भयो, अर्को सरकारसँग उहाँले डायलग गर्नुभयो, अब हुने हुने बेला चाहिँ सरकार परिवर्तन भयो, अब अर्कोसँग प्रयत्न गर्नुभयो र फेरि सचिवको परिवर्तन भयो। यसरी हामी चाहिँ माखे साङ्लोमा एउटा जालोमा फसेर यस्तो एउटा सपना चाहिँ पुरा भइरहेको छैन। उहाँ हुनुहुन्छ सुनिल लोहियाजी, प्लिज। नमस्कार।
यो मलाई 2000 सालमा दरबारबाट इन्भिटेसन आएको थियो कि यो नागार्जुनलाई के गर्यो डेभलप गरौँ भनेर।
तपाईँ यङै हुनुहुन्थ्यो?
म अहिले पनि यङै छु, तर अब त्यो बेला धीरेन्द्र सरकारले यहाँ के गर्नु खोज्नु भएको, उहाँले ल अब सुनिल तिमी आएर डेभलप गरिदियो भनेर भन्नुभयो। मैले फेरि फ्यामिली बिजनेस सबै छोडेर यसमा लागेँ, आफ्नो पैसाहरू लगानी गरेँ।
पहिला के बिजनेस गर्नुहुन्थ्यो?
पहिला अब साबुन फ्याक्ट्री थियो, माइलु साबुन, पूजा साबुन हाम्रो फ्यामिलीको हो, त्यो सबै छोडेर यसमा लागेँ।
ए, त्यो छोड्नुभयो?
फेरि फ्यामिलीको अगेन्स्ट गरेर यसमा आएको।
ए।
त्यसको अब यहाँ के गर्नु सकिन्छ, म पनि अब अम्युजमेन्ट फिल्ड, केबल फिल्डमा थिएन, फेरि म अध्ययन गर्दा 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 I become an expert.
Expert,
अब के गर्नु सकिन्छ, प्रथम कुरा केबल कारकै आयो। सो केबल कार माथि दिएर के गर्ने, what is there for facilities for the people, Why should they come upstairs?
People, why should they come? Yeah.
फेरि ल अब यहाँ स्टुपालाई हामी झन् आकर्षक बनाउने, माथि पनि रिभल्भिङ रेस्टुरेन्ट टावर बनाउने, लग्जरी रिजोर्ट बनाउने माथि, without damaging the environment, protecting the environment. That is the main,
Not only protect, enhancing.
Enhancing this thing. That is the main key to attract people here. कि एउटा ब्रिदिङ स्पेस होस्।
Breathing space हो, yeah.
Plus अब तल बेसमा पनि के गरौँ, ठाउँ छ। What do people need? Youth of Kathmandu have nothing. Where do they go for रमाइलो? एउटा डान्स रेस्टुरेन्ट जाउँ, बियर खाने बार जाउँ। यहाँ त हामी फ्यामिली होलसम इन्टरटेनमेन्ट दिन्छौँ। Destination park, Everything.
Yeah.
Snowland, we'll give snowland, we'll give aquarium, a tunnel aquarium, we'll give free fall towers, we'll give toboggan runs, interactive rides, 15-20 restaurants, all types of cuisines of the world, roller coaster. Even
And तपाईँले मिनी नेपाल के something, yeah, like village.
And there's, एउटा हाम्रो गाउँ भन्ने नेपाली कल्चरलाई इन्हान्स गर्ने, विभिन्न जात जातिको त्यो लाइभ म्युजियम जस्तो हामीले गर्नु खोजेको।
विभिन्न जात जातिको, कति थरीको तपाईँ स्पोर्ट्स एक्टिभिटिज यो कति हुन्छ?
अब More than 60. More than 60 facilities, different activities, from go-karting, even we'll be doing X Games Park.
More than 60. Different activities, होइन? Horse riding जस्तो के त्यस्तो?
Also, then we have been organizing, we'll organize mountain bike Runs and then go-karting को हाम्रो championships हुन्छ।
Mountain bike, yeah.
There'll be activities happening every day. Amphitheater हुन्छ, जुन culture programs हुन्छ त्यहाँ।
भनेपछि यो सबै होल भ्यालीको मान्छेहरूको लागि एउटा ब्रिदिङ स्पेस जस्तो भयो नि, Entertainment हुने हो, रिक्रिएसन्सहरू हुने भयो होइन?
Yeah, definitely. Entertainment हुन्छ, recreation हुन्छ।
अब हाम्रो त पिकनिक गयो भने पहिला जाँदा तास समय हाल्ने, रक्सी खाइहाल्ने होइन, जुन ठाउँ पनि।
हो,
सो त्यसलाई चाहिँ हामी अपसाइड डाउन, त्यसलाई चाहिँ नयाँ डेफिनेसन दिन्छौँ।
हो, नयाँ डेफिनेसन।
Runners, do you want to go faster? Come on, everybody say yeah!
Please keep it children. Fire in the open blanket and every
यो केबल कारकै बारे अलिकति बोलिदिनुहोस् न।
केबल कार हाम्रो 1200 सिटर हुन्छ, 1200 जना प्रति घन्टा।
1200।
एउटा केबल हाम्रो डायमन्ड सेप हुन्छ, जुन top to bottom glass, half glass होइन, टप टु बटम ग्लास हुन्छ, 8 सिटरको हुन्छ, डायमन्ड सेप।
top to bottom, 8 सिटरको हुन्छ, प्रति घन्टा 1200 मान्छे आउन सक्छ, जान सक्छ।
1200 मान्छे माथि आउन सकिन्छ र बाहिर तल ओर्लिनु सकिन्छ।
तपाईँको त्यसको प्रबल यो माथिको चाहिँ स्टेसन कहाँनिर होला?
माथिको स्टेसन हाम्रो यो स्टुपादेखि करिब 200 मिटर होइन 500 मिटर तल नै छ, त्यो पश्चिमतिर।
पश्चिमतिर, त्यहाँबाट वक गरेर आउने
वक गरेर अब के हुन्छ भने यो यसको जुन रिलिजियस सिग्निफिकेन्स छ त्यसलाई असर नपरोस्।
भएपछि त्यो केबल कार जाँदाखेरि जुन वायर्सहरू यसरी जान्छ नि होइन, त्यो रोप जस्तो जान्छ, त्यो गर्दाखेरि तलको पर्यावरणलाई त केही बिगार्नु पर्ने हुन्छ?
हजुर, होइन यो मेन हाम्रो मैले रुट चाहिँ यस्तो छानेको छु कि बिचमा तपाईँको दुईवटा हाम्रो जम्प छ, एउटा 600 मिटर्स एउटा 400 मिटर्सको। अब त्यो जम्प गर्दाखेरि हाम्रो तलको रुखहरूलाई केही छुनै पर्दैन, because that's just flying over it.
छुनै परेन।
तर आफ्टर that हाम्रो जुन 5वटा फर्स्ट स्टार्टको टावर हुन्छ त्यसमा अलिअलि 10-10 मिटरको अलि एरिया क्लियर गर्नुपर्छ।
भोलि बुसहरू चाहिँ हुन्छ, राख्नु मिल्छ।
बुसहरू त राख्नु मिल्छ, बट जुन रुखहरू हुन्छ त्यो क्लिप गर्नुपर्छ, because that is for emergency इभ्याकुएसनको लागि।
अर्को रुख इमर्जेन्सी भनेपछि दायाँ बायाँ त्यसले केही प्रभावित भएन।
दायाँ बायाँ त्यस्तो हाम्रो पुरै सफाचटी गर्ने भने त्यस्तो हुँदैन।
भनेपछि एक ठाउँमा एक बार यही छलफल गर्दाखेरि त्यही वनसँग सम्बन्धित चाहिँ मित्रहरू होइन, निकुञ्जसँग त अलिअलि सम्बन्धित साथीहरू हाँसेर भन्नुभएको थियो, यो चाहिँ धेरै आवाज भयो, गतिविधि भयो भने हाम्रो यहाँको जीवजन्तुहरूलाई, चराचुरुङ्गीलाई चाहिँ के भन्छ त्यो होइन, समागमको लागि चाहिँ अप्ठ्यारो हुन्छ, यसको पपुलेसन नम्बर चाहिँ घट्छ भनेर पनि ठट्टा गर्नुभयो।
अनि यहाँ यो मैले पनि सुने हो, यो पनि मैले सुने हो।
ठट्टै होला यो।
यो कुरा के छ भने हाम्रो यो जुन एरियामा हामीले गर्नु खोजे हो त्यो अलरेडी पिकनिक स्पटै डेजिग्नेटेड छ, मान्छेहरू आएर त्यहाँ पिकनिकै गर्छ।
Powered by Nepal's number one brand, JCB.
तपाईँहरू मलेसिया जानुभएको होला र मलेसियाको जेन्टिङ हाइल्यान्ड सबै पुग्ने गर्छन्, सबै टुरिस्टको सेन्टर जस्तो सबै गतिविधिहरू हुन्छन्, सबै त्यो डोमेस्टिक टुरिस्ट त्यहीँ पुग्छ, युवाहरू त्यहीँ पुग्छ, नानीहरू त्यहीँ पुग्छ, संसारभरिका जति पनि टुरिस्ट छ एकपल्ट पुग्छन्। यो इकोनोमीकै एउटा पार्ट भयो र एउटा परिचय भन्यो। हाम्रो यो उपत्यकाको यति नजिक 15 मिनट्स ड्राइभ, यहाँबाट तपाईँ एयरपोर्ट देख्नुहुन्छ, प्लेन उडेको देख्नुहुन्छ र एयरपोर्टमा झरेको यात्रुले सबभन्दा पहिलो देखिने यो ठाउँ उपेक्षित बनेको छ। यो हरियो रुखहरू त होला, तर फल नलाग्ने रुख छ, अलिअलि जीवजन्तु होला, अलिअलि चराचुरुङ्गी होला, तर यसको पर्यावरणलाई केही प्रभाव नपारिकन मैले भने जस्तै अहिलेको चाहिँ यहाँ बौद्ध स्तूप, एकदम बुद्ध मूर्ति, यहाँनिर चाहिँ सबभन्दा विश्वकै ठुलो चाहिँ यो माने अथवा यो प्रेभिल, यसलाई चाहिँ अर्को कुनै चाहिँ स्ट्रक्चरले छोप्ने, यो सबै गतिविधि यहाँ गर्ने र एउटा केबल कारको चाहिँ कल्पना गर्नुभएको छ। केबल कार ब्याग चाहिँ त्यस्तै भूभाग, यसको तल्लो ठाउँमा एउटा ठुलो भूभाग छ जसको प्रयोग भइरहेको छैन। सुनिलजी प्रस्ताव गर्नुहुन्छ त्यो ठाउँमा पर्यावरणलाई, जीवजन्तुलाई, रुख बिरुवालाई केहीलाई प्रभाव नपारिकन त्यो ठाउँलाई चाहिँ त्यसै सेन्टोसा आइल्यान्ड बनाउने, जेन्टिङ हाइल्यान्ड बनाउने, त्यस्तो उहाँले सपना पाल्नुहुन्छ। त्यसको लागि रिसोर्स छ र यसमा उहाँले यति खरो नलेज राख्नुहुन्छ, यति प्रष्ट नलेज राख्नुहुन्छ र एउटा सरकारले, अझ चाहिँ गणतान्त्रिक सरकारले एउटा निर्णय गर्ने हो भने यही ठाउँले चाहिँ पनि काठमाडौँ उपत्यकाको परिचय हुन सक्छ, यसले आर्थिक गतिविधि गर्न सक्छ, यसले चाहिँ सबै टुरिस्टहरूको चाहिँ डेस्टिनेसन सेन्टर जस्तो हुन सक्छ। तपाईँको अब अन्तिम स्टेसन चाहिँ यहाँ हुने भयो होइन?
हजुर,
यहाँ के के हुन्छ?
यहाँ हाम्रो मल्टी स्टोरी टावर हुन्छ, त्यहाँ with revolving restaurant on top, top most floor will be revolving, below that will be spa. पछि हाम्रो 5 स्टार लाइसेन्स पाएपछि we will even consider doing casino. यहाँ कसिनो हामीले गरेपछि के हुन्छ भने लोकल्स आउने कम सम्भावना हुन्छ, because cable car चढेर आउनु पर्यो।
त्यो धेरै मान्छे आउँदैन, जुन लोकलहरू धेरै कसिनोमा छिरिरहेको छ भन्ने कुरा हल्ला छ। यहाँ हाम्रो त्यो झन्झट हुँदैन।
अनि तपाईँको त्यो रिजोर्ट भन्ने लग्जरी रिजोर्ट भनेको होटेल,
रिजोर्ट चाहिँ योभन्दा माथि, योभन्दा अझै पश्चिमतिर 2100 मिटरमा डाँडा छ एउटा, 5 मिनट्स वक।
त्यहाँ पनि रुख बुट्यान केही मास्नु पर्छ।
त्यहाँ यहाँभन्दा लेसै रुख छ त्यहाँ। त्यो हाम्रो सबै त्यो रिजोर्ट चाहिँ तपाईँको all cottage based, individual cottages हुन्छ with ultra high end luxurious, with water beds, jacuzzis, hot tubs, so people can get the best of the world.
भनेपछि यो पर्यावरणसँग त्यति प्रभावित कुरा भएन।
त्यो मतलब केही छैन।
भनेपछि यो ठाउँ भएर यो चाहिँ अब लास्ट स्टेसन भयो।
इनफ्याक्ट
अनि तपाईँले भन्नुभयो हेरिटेज यो वक चाहिँ
हेरिटेज वक चाहिँ अलिकति 100 मिटर तल गएपछि जुन हाम्रो मेन स्टुपा जाने बाटो
दायाँ बायाँ दायाँ बायाँ
दायाँ बायाँ will be there, people can take photo opportunity, यसको त्यहाँ राख्ने हो।
भनेपछि यहाँबाट हल्का घुम्ने भयो, अनि त्यहाँ माथि गएर स्टुपासम्म जाने भयो।
हजुर, हजुर, यहाँ यो स्टुपाको डिस्टेन्स करिब 600 मिटर छ वकिङ यहाँबाट।
दर्शकवृन्द, यो पहिला जुन यो नागार्जुनको डाँडा छ त्यो यो रोयल प्रपर्टी जस्तो रहेको, त्यो कारणले चाहिँ हिजो दरबारले आह्वान भयो होला, गतिविधि गर्नुभयो, राजतन्त्रै खतम भयो। त्यसपछि यो सबै समग्र भूभाग यो नागार्जुन चाहिँ नेपाल ट्रस्टको नाममा गएको र नेपाल ट्रस्टमा गइसकेपछि पछि यो निकुञ्जमा चाहिँ गाभ्ने काम भयो एउटा क्याबिनेट निर्णयले। त्यसबेला अब सङ्क्रमणको स्थितिमा यसको प्रयोजन खुलाउन सकिएन। त्यो कारणले गर्दाखेरि शिवपुरी र यो नागार्जुन अहिले राष्ट्रिय निकुञ्जमा गाभिया छ। एउटा क्याबिनेटले गाभिएको कुरो यो सबै जनतालाई चाहिँ ब्रिडिङ स्पेस, एक्टिभिटिज, इन्टरटेनमेन्ट सेन्टर, एउटा डेस्टिनेसन सेन्टर, टुरिस्टिक सेन्टर, युवाहरूको अलिकति जीवनको कथा हाल्ने, प्रेमको गीत गाउने ठाउँ, युवाहरूको होइन चहलपहल गर्ने ठाउँ। यो भाग चाहिँ वृद्धहरूको लागि विशेष क्षमतायुक्त चाहिँ महामानवहरू जसलाई अपाङ्ग भन्न गरिएछ उहाँहरूको लागि पनि विशेष प्रयोजन हुने र यो ठाउँले चाहिँ संसारभरि नेपालको नाम फैलाउन सक्ने र यो तपाईँले अहिले यहाँ बसिरहँदा एउटा एनर्जी फिल गर्नुहुन्छ, भित्रदेखि एउटा ऊर्जा जस्तो फिल गर्नुहुन्छ। यहाँको एकदम यो चिसो हावा, यो छिनछिनमा हुने मौसमको परिवर्तन, यो कहिले घाम लगाइरहेछ, कहिले हुस्सो लगाइरहेछ, कहिले यो होइन खुला चकमन्न जस्तो भइरहेछ। तपाईँले यो किराको आवाज सुनिरहनु भएको होला, अलिअलि भौरा छ, अलिकति जरायो हेर्न सक्नुहुन्छ। र म आफै पनि एकपल्ट यहाँ आउँदाखेरि प्रशस्त यो चाहिँ सुँगुरहरू, बँदेलहरू यहाँ चाहिँ मैले देखाएको थिएँ। त्यसैले त्यो प्रकृतिसँग रम्ने ठाउँ यो बनाउन सकिन्छ। दर्शकवृन्द, एउटा क्याबिनेट निर्णयबाट चाहिँ निकुञ्जमा राखियो भने अब नयाँ प्रयोजन देखिया छ। अर्को क्याबिनेट निर्णयले यो वन मन्त्रालयको चाहिँ सहयोगमा र चाहिँ हिजोको जति पनि जनताका प्रतिनिधिहरू त्यो अहिले चाहिँ भङ्ग भए पनि उहाँहरू प्रतिनिधि सराहनीय हामीलाई हुन्। उहाँहरूको र पोलिटिसियनहरू, राजनीतिक पार्टीहरू, ब्युरोक्रेट, टेक्नोक्रेट र सबै आम नागरिकले यो विषयमा अलि चर्चा छलफल गरेर यसलाई साँच्चै उपत्यकाको यो श्वास लिने ठाउँ, यो हृदयको स्पन्दन छाम्ने ठाउँ, रक्त सञ्चारलाई नियमित गर्ने ठाउँ र चाहिँ गतिविधिको, उत्साहको, उमङ्गको एउटा केन्द्र बनाउन सकिन्छ। दर्शकवृन्द सबै लाएर सबैको प्रयत्नले यस्तो एउटा निर्णय गराउनु पाए कसो होला, यसो गरे कसो होला।
Powered by Nepal's number one brand, JCB.